ल त्यसो भए आज मैले यो जुन लेखिदिएको छु नि मैले, यसलाई चाहिँ एकदम रट्ने सरह नै यसलाई रट्नु भयो हुन्छ। राष्ट्र ब्याङ्कलाई चाहिँ यो सबसे मोस्ट इम्पोर्टेन्ट हुन्छ होला। यसलाई तपाईँले के भन्छ जहाँ पनि राख्न सक्नुहुन्छ, जहाँ पनि यसलाई मैले भन्थेँ नि जहाँ पनि बिचमा अड्काउन सकिन्छ ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेज अन्तर्गतको पर्छ यो। केन्द्रीय ब्याङ्क भनेको देशको आर्थिक तथा मौद्रिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सर्वोच्च ब्याङ्क हो। सरकारद्वारा देशको मौद्रिक प्रणाली सञ्चालन गर्न स्थापित देशको सर्वोच्च वित्तीय निकाय नै केन्द्रीय ब्याङ्क हो। यसले देशको मौद्रिक प्रणाली सञ्चालन गर्न नीति निर्माण, कार्यान्वयन तथा नियन्त्रण गर्नुका साथै देशको ब्याङ्किङ तथा वित्तीय प्रणालीको प्रमुख संरक्षकको भूमिका खेल्दछ। म्याथ खरिदार अथवा राष्ट्र ब्याङ्क भनेर होइन, सेम कोर्स अफ स्टडी हो दुइटैको, दुइटैलाई एकैचोटि लाने हो हामी। म्याथमा चाहिँ म्याथको चाहिँ दुइटै एकैचोटि लाने भएर के को हो भनेर चाहिँ टेन्सन नलिनुहोस्। यसमा चाहिँ राष्ट्र ब्याङ्कको एकैचोटि लाने हो, दुवै सँगै लाने भनेर। ल पहिलो क्वेसन गरौँ। मैले आज भनेको थिएँ टाइम एन्ड वर्क, अस्ति हामीले त्यो गरेनौँ, टाइम एन्ड वर्क मात्र गऱ्यौँ होइन। त्यही भएर टाइम एन्ड वर्कको फर्स्ट क्वेसनदेखि हामी कसरी सोल्भ गर्ने। जस्तै योभन्दा पहिला मैले ट्रिक गराउँदाखेरि जस्तै यहाँ मैले एउटा क्वेसन लिएको छु, 1 नम्बर क्वेसन राखौँ। क्वेसन छ A can do a piece of work in 30 days. B alone can do it in 40 days. In how many days? In how many days can A and B working together do it? In how many days can A and B working together can do the work? यसले आइक्यूमा मैले जसरी सिकाएको थिएँ त्यसबाट सजिलै गर्न सक्नुहुन्छ। कसरी गर्ने त, मैले आइक्यूमा सिकाए अनुसारले ए दिने बी दिने। एले कति दिनमा काम सघाउँछ? 30 दिनमा। बीले कति दिनमा काम सघाउँछ? 40 डेजमा। दुइटैमा कमन कुरा के हो? 30 र 40 दुइटै कहाँनिर आएर अड्किन्छ अथवा एलसिएम दुइटैको के हुन्छ? 120 मान्नुभयो भने अब के भयो? 120वटा चेयर बनाउनु पर्ने छ। इमेजिन गर्ने, 120वटा चेयर बनाउन लागि 120वटा चेयर बनाउन लागि कति समय लाग्छ? एलाई कति समय लाग्छ? बीलाई। 120वटा चेयर यदि बनाउनु पर्ने छ भने एले 30 दिनमा कम बनाउन सक्छ, बीले कति दिनमा बनाउन सक्छ? 120वटा 40 दिनमा। भनेपछि यो दुईटाले अब 120ले 30ले 120ले एले 120वटा चेयर बनाउन 30 दिन लाउँछ भने एउटा चेयर बनाउनलाई कति लाउँछ? 120 बाई 30 भनेपछि कति हुन्छ? 4वटा। उसले एक दिनमा 1 डेमा एले 4वटा बनाउँछ। त्यस्तै बीले एक दिनमा कतिवटा बनाउँछ? 3वटा। एक दिनमा बीले 3वटा चेयर बनाउँछ। भनेपछि दुइटैले एक दिनमा कतिवटा चेयर बनाउने रहेछ? दुइटैले मिलेर एक दिनमा 7वटा चेयर बनाउने रहेछ। 7वटा चेयर बनाउने रहेछ एक दिनमा। भनेपछि 120वटा चेयर बनाउनलाई कति समय लाग्ला? 120 डिभाइडेड बाई 7 भनेपछि 120 डिभाइडेड बाई 7 डेज कति हुन्छ? डिभाइड गर्ने 7 1 जा 7, कति बाँकी भयो? 5 50, 7 7 जा 49 पोइन्ट कति हुन्छ? 7 भनेको 10, 1 1 10 भनेको 3 30, 7 4 जा 1 4 समथिङ आउँछ। 17.14 डेज लगाउने भयो। अथवा तपाईँले यसलाई 7 1 बाई 7 पनि मिक्स फ्र्याक्सनमा लेख्नुभयो भने 7 1/7 लेख्न सकिन्छ। यो भयो आइक्यू को लागि हैन। आइक्यू पनि भयो र खरिदारमा म्याथ सोद्धा यस्तै किसिमले गर्ने। तर अब राष्ट्र ब्याङ्कमा यदि यही क्वेसन सोधेको छ भने, यही क्वेसन राष्ट्र ब्याङ्कलाई सोध्यो कि यो इङ्ग्लिसमा दिँदैन है राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले क्वेसन सोद्धा नेपालीमा मात्र सोध्छ। राष्ट्र ब्याङ्कले नेपालीमा मात्र सोध्ला क्वेसन भनेपछि यसलाई के भनेर सोध्छ राष्ट्र ब्याङ्कमा? राष्ट्र ब्याङ्कले भन्छ कि मानौ यो एले 30 दिनमा, एले कुनै काम 30 दिनमा सकाउँछ, बीले त्यही काम एक्लै 40 दिनमा सकाउँछ भने ए र बी सँगै मिलेर काम गर्यो भने कति दिनमा सकाउला भनेर भन्छ राष्ट्र ब्याङ्कले नेपालीमा। भनेपछि क्वेसन यही भयो। अब लेख्ने कसरी? अब यसलाई इङ्ग्लिसमा लेख्ने कि नेपालीमा लेख्ने? म बेटर अप्सन दिन्छु। अब जसलाई इङ्ग्लिस अलिकति पनि ठिकठाक छ उहाँले इङ्ग्लिसमा एन्सर दिनुभयो भने म्याथमेटिक्सको सजिलो होला, तर फेरि क्वेसन बुझ्नु पर्यो इङ्ग्लिसमा पुरै, र फेरि एउटा क्वेसन इङ्ग्लिसमा अर्को क्वेसन नेपालीमा दिन पाइँदैन, कि इङ्ग्लिस कि नेपाली है। त्यही भएर अब यसलाई इङ्ग्लिसमा गऱ्यो भने कसरी हुन्छ? Solution, A can do a piece of work in 30 days हैन। यसरी लेख्दाखेरि एले के भन्छ, दिएको कुरा लेख्नु पर्यो भने एले कति दिनमा काम गर्छ भनेर लेख्नु पर्यो, त्यस्तै बीले कति दिनमा काम गर्छ भनेर लेख्नु पर्यो हैन। B can do the same work in कति डेज? 40 डेज। अब यो भयो क्वेसनमा दिएको कुरा, क्वेसनमा के दिएको छ त्यो कुरा भयो यो। अब हामीले के भन्न सक्छौँ कि अब एले एक दिनमा कति काम गर्छ? A can complete, A can होइन यसरी नलेखौँ। ए ल्याङ्ग्वेजमा कहिलेकाहीँ प्रब्लम हुन्छ तपाईँलाई, के भन्न सक्छौँ हामी? एले एक दिनमा काम गर्ने होइन भनेपछि A can complete the work in one day equals to कति? 1/30। त्यस्तै B can complete the same work in one day equals to 1/40। Working together, अब दुइटैले वर्किङ टुगेदर सँगै काम गरिरहेछ, वर्किङ टुगेदर अथवा वर्किङ टुगेदर नलेखेर ए प्लस बी यसरी पनि लेख्न सक्नुहुन्छ। A plus B can complete the work equals to 1/30 plus 1/40। किन? दुइटैको एक एक दिन, युनिटरी मेथडको क्वेसन हो यो। हामी आइक्यूमा गर्दा टाइम एन्ड वर्क भनेर गर्छौँ, यहाँ चाहिँ युनिटरी मेथड हो यो। युनिटरी मेथडमा जहिले पनि युनिट भ्यालु निकालेर अनि जोडिन्छ। एक दिनको दुइटैको काम निकाल्यौँ, दुइटैको कामलाई बराबर एक दिनमा इभ्यालुएट गर्यौँ र एक दिनको भ्यालुलाई अब जोडिदियौँ। दुइटै एक दिनमा एले यति काम गर्छ, बीले त्यही एक दिन त्यही काम एक दिनमा यति गर्छ भने दुइटैले मिलेर एक दिनमा कति काम गर्छ? इन वान डेज कति काम गर्छ? एले गर्ने काम र बीले गर्ने काम, यसलाई गर्ने काम भन्नुहोस् या क्यापेसिटी भन्नुहोस्, बराबर कुरा हो। कि काम हो यो कि क्यापेसिटी हो भनेपछि ए को क्यापेसिटी र बी को क्यापेसिटी जोड्यो भने एक दिनको काम निस्किन्छ। अब यसलाई गर्नुभयो भने सेम एलसिएम आउँछ 120, यो भनेको 4 हुन्छ, यो भनेको 3 हुन्छ, भनेपछि 7/120 हुन्छ। उल्टो भयो हैन? किन उल्टो भयो? यो A can complete the work, A plus B can complete the work in one day छ भनेपछि वो 7/120 ठिक छ। अब वान डे को काम हो भनेपछि अब टोटल काम निकाल्नु पर्यो। Total work in A plus B can complete 7/120 work in one day. अब एक दिनमा यो दुईटाले कति काम गर्छ? 7/20 भनेपछि A plus B can complete one work, अब दिएको पहिलाको work, one work in 1/7/120। यसको अर्थ यो माथि गयो। अब 120 बाई 7 भयो। भन्नुको अर्थ 17 1 बाई 7 एन्सर हुन्छ। 17 सत्तै प्लस 1 119 प्लस 1 बाई 7, 17 101 17 17 1 by 1 days answer आयो। यसमा नबुझ्ने कुरा कहाँनिर छ यसलाई भनेपछि 1 बाई 7 बाई 20लाई कसरी यो गर्यो भने 1 बाई 7 बाई 20 लेखिनुको अर्थ के हुन्छ, तलको माथि जान्छ। भन्नुको अर्थ 1 इन्टु 120 बाई 7 हुन्छ। तलको जुन हुन्छ त्यो माथि जान्छ, डिभाइडलाई मल्टिपलमा लाँदाखेरि यस्तो हुन्छ। यसरी नै ल्याङ्ग्वेज राखेर लास्टमा यस्तो लेखिसकेपछि तपाईँको यस्तो लेखिसकेपछि युट्युबमा सकेन ललितजी, हेर्नुहोस् त सबैजनाले बुझ्नु भएको छैन नि भन्नुहोस्। यस्तो यो लेखिसकेपछि पनि भएन, यसलाई के गर्ने लास्टमा लेखिदिने now finally अथवा देयरफोर, यहाँ यति निकालिसकेपछि therefore A plus B can complete the work in 17 1 by 7 days। यति दिनमा कम्प्लिट गर्छ भनेर पनि लास्टमा जे हाम्रो एन्सर आउँछ त्यसलाई पनि हामीले ल्याङ्ग्वेजमा लेखिदिनुपर्छ। ल्याङ्ग्वेजको एन्सर दिने बेलामा यही तरिकाले लेखेपछि मात्र 5मा 5 मार्क्स पाइन्छ, किनभने एक मार्क्सको पनि यताउता गराउनु छैन, फुल मार्क्स चाहिएको छ हामीलाई। हामीलाई मार्क्सको अलिकति पनि सोच्नु छैन कि मार्क्सको बारेमा, जसरी पनि ल्याउनै छ। सर्ट मेथड त मैले सुरुमै गराइसकेँ नि गणेश थापलियाजी। सर्ट मेथड त तपाईँको आइक्यूको लागि हो अनि खरिदार म्याथको लागि गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँले गर्न पाउनुहुन्न है। तपाईँले राष्ट्र ब्याङ्कमा चाहिँ यसरी नै दिनुपर्छ। राष्ट्र ब्याङ्कमा तपाईँले सजिलो तरिकाले म गरिहाल्छु भनेर मिल्दैन, सजिलो तरिकाले तपाईँले गर्न पाउनुहुन्न राष्ट्र ब्याङ्कको लागि चाहिँ। राष्ट्र ब्याङ्कको लागि चाहिँ तपाईँले डाइरेक्ट गर्नै पर्छ। यसरी जसरी मैले अहिले बनाएर दिएँ नि त्यसरी नै गर्नै पर्छ, अरू अप्सनै छैन। त्यो नगरिकन चाहिँ गर्न मिल्दै मिल्दैन। जसरी पनि नयाँ त्यो तपाईँले फुल्ली गर्नै पर्छ, त्यसलाई लानै पर्छ, पुरै तरिकाले लेख्नै पर्छ, एक्ज्याक्ट लेख्नै पर्छ एन्सर। तलदेखि स्टेप वाइज नै ठिक छ सर, स्टेप वाइज लेख्नै कौशिलाजी, स्टेप वाइज नै लेख्नुपर्ने हो, अरू अप्सन छैन। म यता खासमा यो तपाईँहरू हेर्दै गर्नुहोस्, कसैलाई प्रब्लम छ भने भन्नुहोस्, त्यो कुरा म फेरि गर्छु। म यता पनि ट्राई गरिरहेको छु, बाई चान्स युट्युबमा भइहाल्छ कि भन्ने हो। यो स्ट्रिमिङ चाहिँ भएन भन्छ, किन? कहिलेकाहीँ चाहिँ ठिकै हुन्छ, कहिले चाहिँ युट्युबको प्रब्लम किन आउँछ क्या, जबकि सबसे सजिलो तपाईँलाई युट्युबमै लाने हो, युट्युब हो सबसे सजिलो जाने बेलामा यहाँ चाहिँ प्रब्लम हुन्छ, के भएको। जहिले पनि जस्तै कि ए र बी को काम गर्ने काम दियो भने के हुन्छ, दुइटैको पहिला लेख्ने मजाले। राष्ट्र ब्याङ्कलाई त नलेखेसम्म पुरै लेख्नु भएन भने फुल मार्क्स पाउनै हुन्न। तपाईँले फुल मार्क्स पाउन लागि फुल लेख्नै पर्छ, सबै लास्टको त्यो लाइनसम्म लेख्न सक्छ, भएन भने टिचरले काटिदिन सक्छ, तपाईँलाई मार्क्स काटेर लेख्न सक्छ। त्यही भएर मार्क्स चाहिँ कराउनु भएन, एक मार्क्स पनि हामीले पाउनु पर्ने भनेको 5 मार्क्स हो। 5 मार्क्स फुलमा फुल 5 मार्क्स ल्याउनै पर्छ जसरी पनि। फुलमा फुल 5 मार्क्स ल्याउनलाई चाहिँ पुरै। भाषा किन अल्मलिनु भयो तपाईँ? भाषा त तपाईँले आफ्नो अनुसारले, जस्तै एले गरेको काम एक दिनमा, बीले गरेको काम एक दिनमा, सीले अनि ए र बी दुइटैले गरेको काम एक दिनमा कति गर्न सक्छ दुइटैले, त्यो लेख्ने। दुइटैले एक दिनमा गर्न सक्ने काम कति हो त्यो लेख्ने, अनि बल्ल गर्ने। ल अर्को म एउटा नेपालीमा गराउँछु, जुन यो मैले मसँग भएको प्रज्ञान प्रकाशनको किताबबाट चाहिँ एउटा गराउँ। यसमा पनि राष्ट्र ब्याङ्कको लागि चाहिँ पहिलो चाहिँ फर्स्ट चाहिँ तपाईँको त्यही छ, के भन्छ युनिटरी मेथड नै छ। पहिलो क्वेसन, पहिलो अलिकति फरक क्वेसन गरौँ। ल यो क्वेसन गरौँ। क्वेसनले भन्छ कि 20 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छन्। काम सुरु गरेको, यही टाइम एन्ड वर्कमा तपाईहरुलाई यो सजिलो तरिका चाहियो। आइक्यूको म फेरि फरक किसिमले लिएर आउँछु। आइक्यूको चाहिँ यसरी आइक्यू वालाले खरिदारको आइक्यूमा चाहिने चाहिँ म पछि गराउँछु त्यो। यो भनेको सेकेन्ड पेज पत्रको क्वेसनहरूलाई कसरी सोल्भ गर्ने भनेर हो र राष्ट्र ब्याङ्कको मेनली राष्ट्र ब्याङ्कमा चाहिँ यसरी नै सोल्भ गर्ने हो। राष्ट्र ब्याङ्कको लागि चाहिँ पुरै लेख्नै पर्छ, नलेखे कामै छैन, सक्दै सक्दैन। नेपाली पनि स्पेलिङ पनि मिलाउनै पर्छ। तपाईँले स्पेलिङ जे पाए त्यही लेखेर मेरो औला मार्क्स भनेर सोच्नु भए गलत सोच हुनेछ है। दिनदेखि 21 दिनमा नै सिद्धियो भने, दिनमा नै सिद्धियो भने कति मानिसहरू थपिए? के भन्छ, 20 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छ। 20 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छ। कुनै काम, त्यहाँ बत्तीले छुपेको ठाउँमा चाहिँ जना हो है। 20 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छन्। काम सुरु गरेको 6 दिनपछि केही मानिस थपिए र पुरै काम गरेको दिनदेखि 21 दिनमा नै काम सिद्धियो भने कतिजना मानिस थपिएको होला? ए माथि यो बुझ्नु भएन भन्न खोज्नुभयो सन्तोषजीले, नबुझ्नु मलाई, मैले त्यही भएर त्यसलाई एकचोटि भनिदिएको थिएँ तपाईँले। जस्तै कि भन्नुहोस्, हामीले निकाल्ने बेलामा ए प्लस बी को निकाल्दाखेरि के निकाल्यो, 1/30 प्लस 1/40 गरेर कति आएको थियो, 7/120 आयो नि। यो भनेको ए र बीले एक दिनमा यति काम गर्न सक्ने हो। तर हामीलाई क्वेसनले के सोधेको थियो, ए र बीले उक्त काम 120 वटा जुन चेयर बनाउनु पर्ने छ त्यो चेयर कति दिनमा बनाउन सक्छ ए र बी सँगै मिलेर। यो भनेको ए र बी, अब यो यसरी हेर्नुहोस्, A plus B ले एक दिनमा 7/120 काम गर्न सक्छन्। काम गर्न सक्छन्। अब तपाईले यही कुरालाई यसरी पनि लेख्न सक्नुहुन्छ, 7/120 काम ए प्लस बीले एक दिनमा गर्छ, एक दिनमा गर्छ। दुईटै कुरामा केही फरक छ? छैन। के हो, ए प्लस बीले एक दिनमा यति काम गर्छ अथवा यति काम ए प्लस बीले एक दिनमा गर्छ। भनेपछि एक काम ए प्लस बीले कति दिनमा गर्छ भनेपछि मैले भनेको थिएँ सानोबाट ठुलोमा लानु पर्यो भने के हुन्छ, डिभाइडमा जान्छ। भनेपछि योले यसको भ्यालुमा निकाल्नु पर्यो भने यो यसमा डिभाइडमा जान्छ। भनेपछि 1/7/120 हुन्छ दिनमा काम गर्छ, किनभने हामीले दिनको भ्यालु निकाल्नु पर्नेछ। यसलाई रिप्रेजेन्ट गर्दा हामीले जहिले पनि कसरी गर्नुपर्छ, जस्तै मानौ तपाईँलाई डिभाइड दियो अरे, म यो इक्जाम्पल दिँदैछु है, A divided by B divided by C divided by D छ भने, यदि यस्तो छ भने ए डिभाइडेड बाई बी र त्यसलाई पनि सी डिभाइडेड बाई डीले डिभाइड गरिएको छ भने ए बाई बीलाई लेख्ने अनि इन्टु डिभाइडलाई इन्टुमा परिवर्तन गर्न तलको माथि जाने माथिको तल आउने भनेको अर्थ डी बाई सी हुने। जुन डी तल थियो त्यो के भयो, माथि गयो र सी तल आयो। अब ए र डी मल्टिप्लाई हुन्छ र बी र सी मल्टिप्लाई हुन्छ। फेरि एकचोटि अर्को फर्मुलामा अर्कोमा हेरौँ, 2 डिभाइडेड बाई 3/4 छ भने 2लाई 3/4 ले डिभाइड गर भन्न खोजे हो यो कुरा। अब 2 भनेको हामीले 2 डिभाइडेड बाई 1 पनि लेख्न सक्छौँ, 1 ले केही नम्बरलाई डिभाइड गर्यो भने मतलब हुँदैन। अब यो डिभाइडलाई हामीले इन्टुमा परिवर्तन गर्नु पर्यो भने यो 4 लाई के हुन्छ, माथि गएर 3 तल आउँछ, भनेको अर्थ 4 2 8 हुन्छ, तल 3 1 4 हुन्छ, 3 1 3 हुन्छ, not 4, जोडिने होइन मल्टिप्लाई हुने हो, तल तल मल्टिप्लाई माथि माथि मल्टिप्लाई, 8/3 हुन्छ। त्यस्तै यहाँनिर मैले के गरिदिएको तपाईँलाई 1 बाई 1 बाई 7 बाई 120 लाई तपाईँले 1 बाई 1 इन्टु 120 बाई 7 लेख्न सक्नुहुन्छ के। अब यसलाई डिभाइड 1 1 को मतलब हुँदैन, यसलाई डिभाइड गर्नु भने 17 1 बाई 7 हुन्छ। अब भयो क्लियर, 17 1 बाई 7 हुन्छ। हो त्यही हो, त्यही हो प्रतापजी, त्यही हो सेम। अब माथि दिएको क्वेसनलाई हेरौँ के भनिरहेछ। अब भनेपछि यहाँनिर के भनिदियो, सबभन्दा पहिला यो क्वेसन सोल्भ एकदम युनिटरी मेथड सजिलो छ। कति बेला सजिलो छ, जब तपाईँले त्योलाई बुझिहाल्नुहुन्छ, जब तपाईँले क्लियर हुन्छ नि क्वेसनले के भन्छ यदि क्लियर छ भने तपाईँले एन्सर अटोमेटिक आइहाल्छ, यसको अलिकति जानकारी छ भने। भनेपछि सबभन्दा पहिला क्वेसन क्लियर हुनु पर्यो। यहाँ भनिरहेछ कि कुनै काम गर्नलाई, यहाँ के भनिरहेछ क्वेसनले, 20 जनाले काम गर्न सुरु गर्यो, कुनै कामलाई 20 जना मानिसले कुनै कामलाई 24 दिनमा सकाइदिन्छ अरे। 20 जना मानिसले, अब यसलाई म युनिटरी मेथडको सिम्पल तरिकाबाट सिकाइदिन्छु है। हेर्नुहोस्, मानिस हाम्रो लेख्ने मानिस र दिन हो। र सबभन्दा पहिला मानिस र दिन भनेको इन्डाइरेक्ट रिलेसन हो, आफै थाहा पाउनु होला जहिले नि। मानिस र इन्डाइरेक्ट रिलेसन हो, इन्डाइरेक्ट रिलेसन हो मानिस र दिनबिच। इन्डाइरेक्ट भनेको के, एउटा बढ्दा अर्को घट्नु, एउटा घट्दा अर्को बढ्नु। जस्तै कि कुनै काम गर्न मानिस बढ्यो भने दिन के हुन्छ, अटोमेटिक घट्छ, किन धेरै मान्छेले धेरै काम गर्न सक्छ, भनेपछि चाँडै काम सकाउँछ। मानिस घट्यो भने दिन बढ्छ, किन जति थोरै मान्छे हुन्छ काम गर्न त्यति धेरै दिन लगाउँछ। भनेपछि अर्थ भनेको के भयो त, काम बढ्नु र घट्नु भन्ने सरहमा गयो। काम यदि बढ्यो भने, मानिस बढ्यो भने काम धेरै चाँडै सकिन्छ, मानिस घट्यो भने काम धेरै बेरमा धेरै दिन लाग्छ। भनेपछि पहिलो हामीलाई दिएको कुरा के हो, 20 जना मानिसले कुनै काम 24 दिनमा सकाउँछ अरे। 20 जना मानिसलाई कुनै काम गर्न 24 दिन लाउँछ। अब काम सुरु गर्यो, काम सुरु भयो, तर सुरु गरेको 6 दिनपछि, काम सुरु गरेको 6 दिनपछि चाहिँ के भइरहेछ, 6 दिनपछि चाहिँ सबैजना 6 दिनपछि चाहिँ केही मान्छे आएर थप्दियो। 6 दिनसम्म त काम गर्यो, 6 दिनपछि आएर काम सकिरहेछ। भनेपछि 20 जना मानिसले कति दिनसम्म काम गर्यो, 6 दिनसम्म काम गर्यो। भनेपछि अब त 24 दिनमा गरिने काम, जुन काम 24 दिनमा सकिन्थ्यो त्यसमध्ये 6 दिनको काम भइसकेको छ। भनेपछि 18 दिन मात्र बाँकी भयो। 6 दिनको काम सकिनुको अर्थ 20 जनाले 6 दिनसम्म काम गरिसकेको छ। अब के भनिरहेछ, यही 20 जना मानिसमा केही मान्छे आएर थपियो रे, केही मान्छे आएर जब थपिन्छ नि तब उक्त काम 21 दिनमा सकिन्छ अरे। जब मान्छे थपिन्छ 20 जनामा केही मान्छे आएर थप्यो भने सो काम 21 दिनमा चाँडै सकिन्छ। 24 दिनमा सकिनुपर्ने काम 21 दिनमै आएर सकिन्छ। 21 दिनमा आएर कति बेला सकिन्छ? जति बेला एक्स मान्छे, सर्टेन मान्छे आएर थप्यो बल्ल सकिन्छ। तर यी मान्छेहरू फेरि एउटा रिलेसन दिएछ त्यहाँनिर, यी मान्छेहरू 6 दिनसम्म चाहिँ काम गरिसकेको छ भनेपछि सुरुदेखिको यो 21 दिनमा सकिने भनेको सुरुदेखिकै 20 जना मान्छे जबदेखि काम गर्न सुरु गर्यो नि त्यही बेलादेखि भनेपछि यो 21मा पनि 6 दिन घटाउनु पर्यो हामीले। किन? किनभने यो 21 दिनमा पनि सुरुदेखिको कुरा गर्दैछ, त्यही भएर 6 दिन त काम गरिसकेको छ 20 जनाले, 20 जनाले 6 दिनसम्म त काम गरिसकेको छ पहिलेदेखि। भनेपछि यो 21 दिनमा जुन सकिन्छ त्यसमा नि 6 दिन सक्यो। भनेपछि जब एड भएर आउँछ 6 दिनपछि एक्सजना मान्छे, अनि उक्त काम 15 दिनमा सकिन्छ। अब हामीलाई थाहा छ यो भनेको इन्डाइरेक्ट भेरिएसन हो। इन्डाइरेक्टमा के गर्ने? एक साइडको जस्ताको त्यस्तै राख्ने, जस्ताको त्यस्तै कपी गर्ने, अर्को साइडको के गर्ने? माथि तलकोलाई माथि गरिदिने, माथिकोलाई तल गरिदिने। भनेपछि 3 6 6 3 जा अनि 3 5 जा 18 आउँछ, यता डिभाइड हुन्छ। यो लेफ्ट 5ले यता डिभाइड गर्न सक्नुहुन्छ, 5को टेबलमा 24मा आउँछ हैन, भनेपछि 1 भयो त्यहाँ। अब 6 4 जा 24 हुन्छ, यो योसँग मल्टिप्लाई हुन्छ, यो भएर यहाँ मल्टिप्लाई हुन्छ। भनेपछि 20 plus x equals, therefore x equals to कति हुन्छ? यो 20 योसँग माइनस हुन्छ, भनेपछि x equals to 4 answer हुन्छ। यो भनेको सर्टकट मेथडबाट हामीले के गर्यौँ त x equals to 4 answer ल्यायौँ सर्टकट मेथडबाट। कुन 17 भन्दै हुनुहुन्छ तपाईँले? 17 भनेको 17 1 22 तल कसरी सर भनेर गरिसके यो हैन। अर्को ल भन्नुहोस् त, यसमा कसैलाई छ त कन्फ्युजन? एनिवान? भनेपछि x भनेको 4 आउनुको अर्थ के? 4 जना मान्छे थपियो होला, थप्ने कुरा गर्दै थियो भनेपछि 4 जना मानिस थप्यो त्यहाँनिर, अनि बल्ल उक्त काम के भयो त 21, सुरुदेखि 21 दिनमा। फेरि त्यो जुन सुरुदेखिको कुरा गर्छ नि त्यही भएर 21बाट 6 घटाएको हो, सुरुदेखिको कुरा गर्ने भएरै 21बाट 6 घटाएको हो। अब यो भयो सर्टकट मेथडबाट गर्ने र बुझ्ने तरिका। अब हामीले यही कुरालाई राष्ट्र ब्याङ्कमा कसरी गर्ने, यो भयो खरिदारमा गरेर तपाईँले गर्न सक्ने। अब यही राष्ट्र ब्याङ्कलाई यहाँनिर इङ्ग्लिसमा गर्ने भनेको थिएँ मैले, सोलुसन लेख्ने 20 मेन, हेर्नुहोस् है नेपाली यस्तै क्वेसन दिन्छ, अब लेख्ने कसरी, इङ्ग्लिसमा लेख्नु भने पर्फेक्ट हुन्छ। 20 men can complete a work in 24 days. They worked for 4 days, हैन? They worked for 6 days, not 4 days, 6 days. अब remaining days कति छ? Remaining days equals to 24 minus 6, हैन? यति remaining days भनेपछि 24 minus 6 भनेको 18 days काम गर्न बाँकी छ यो 20 जना मान्छेले। त्यसपछि के भयो? Let X man are added, X जना मान्छे एड भएको होला भनेर भनेपछि अब एड भइसकेपछि कतिजना मान्छे भयो टोटल 6 दिनपछि? 20 plus X men can complete the work in 21 days भनेको छ। तर 21 डेजमा के भइरहेछ? 21 days minus 6 days चाहिँ के भइरहेछ? 20 जनाले पहिले गरिसकेको छ भनेपछि कति डेज? 15 डेज। अब यहाँसम्म लेखिसकेपछि नाउ दिने र अघिकै कुरा लेख्ने, मेन र डेज यसलाई ल्याङ्ग्वेजबाट पनि गर्न सकिन्छ। अब के गर्न सकिन्थ्यो हामी, अब गर्ने भनेको हुन यो तरिकाले यो लेखेर त्यसपछि डाइरेक्ट सोल्युसन गर्नु पर्ने नि भयो। र ल्याङ्ग्वेजमै लेख्नु छ भने तपाईँले त्यो लेख्न गाह्रो जस्तो फिलिङ भयो भने ल्याङ्ग्वेजमा के लेख्ने, ल्याङ्ग्वेजमा लेख्ने बेलामा 20 men can do, धेरै ल्याङ्ग्वेज ठुलो जान्छ कि यसमा तपाईँले, त्यही भएर यहाँबाट चाहिँ यहाँसम्म लेख्नुहोस् होइन, अनि नाउँ दिएर अब एउटा एउटा निकाल्थेँ पहिला म, 20 दिनको 6 दिनमा काम गर्ने 1 बाई निकाल्ने 6 दिनको तिनीहरूको इफिसियन्सी, फेरि 20 प्लस एक्सको इफिसियन्सी निकाल्दै गऱ्यो भने झन्झटै होला, फेरि कन्फ्युजन होला। बरु अघि सिकेकैबाट गर्नुहोस्, म फेरि त्यसलाई बरु सिकाउँछु। मेन बाई मेन र डेज लेख्ने, कतिजना मान्छे 20 जना मान्छे, कति दिन टाइम आयो 18, 20 प्लस एक्सजना मान्छे कति दिन आयो 15। अब यसबाट हामीले इन्डाइरेक्ट मेथड यहाँ लेखिदिने, इन्डाइरेक्ट भयो दुइटैको रिलेसन भनेको, अनि यहाँ भनिदिने the relation between men and days is indirect variation लेख्ने, the relation between men and days is indirect variation. So indirect variation लेख्ने, सो गरेर अनि अघि जे गर्यौँ इन्डाइरेक्ट भेरिएसनमा के हुन्छ 20 बाई 20 प्लस एक्स अथवा 20x by एक साइडको उल्टो गरिदिने। इन्डाइरेक्ट भेरिएसनमा एउटा एक साइडको उल्टो गर्ने, अनि यसरीबाट के आउँछ 4 आउँछ एक्स इक्वल्स टु, अनि 4 आइसकेपछि पछि पनि लेख्ने 10, लास्टमा 10 4 men were added to complete the work in 21 days लेखेर इन्ड गर्ने। डाइरेक्ट 4 आउने बित्तिकै इन्ड नगर्ने, त्यसलाई अझ थपिदिने एक लाइन थपिदिने। धेरै भएको छैन, भर्खर भएको हो, 9 बजे बल्ल सुरु, 9 बजे सुरु भएको थियो, धेरै छुट्या छैन। नमस्कार सुनिलजी, नमस्कार। आज शनिबार हो, आज शनिबार चाहिँ सबैजनालाई बिजी बिजी कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यही भएर शनिबार क्लास अलि दिउँसैतिर मिलाउन पाए हुन्थ्यो। मलाई पनि शनिबार थकाइ हुन्छ, बाहिर निस्किया हुन्छ शनिबार। हो, यो नेटको प्रब्लम चाहिँ किन भइरहेछ? यो क्लास आज 2-3 महिनादेखि चलिरहेछ, सधैँ लगभग लगभग सधैँ जस्तै चल्छ सुनिलजी, सधैँ जस्तै चल्छ यो क्लास चाहिँ हैन, लगभग लगभग डेली जस्तै हुन्छ। मैले मिलाएर भनिरहेको हुन्छु, कहिलेकाहीँ बिजी भएर नआउने बेग्लै हो, तर लगभग लगभग सधैँ जस्तै चलाउने हो हैन। अर्को गरौँ फेरि, यो बुझ्नुभयो होला, यो अलिक गाह्रो क्वेसन छ, यस्तै टाइपको क्वेसन आउन सक्ने प्रबल सम्भावना हुन्छ हैन। त्यही भएर अर्को एउटा क्वेसन गरौँ। त्योभन्दा पहिला मार्कर चेन्ज गरौँ। मार्क बुझ्नु भएन अनि अलि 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 बुझ्नु भएन भने अलि चाँडै भन्नु होला है, म एकछिन त्यही भएर हो, मलाई मेरो पनि त्यही हालत हो, स्याटरडे झन् बिजी हुन्छ पद्माजी, म पनि त्यस्तै, मेरो पनि तपाईँ जस्तै बिजी हुन्छ, म शनिबार अझ बिजी हुन्छु। अब आजैको कुरा गर्ने हो भने मेरो बिजी खानासाना खाइसकेपछि हेर्नु, पहिलो तपाईँको मुभी हेरेँ, do not touch me and see, त्यसको हेरेँ, त्यसपछि रेड हेरेँ, अनि लास्टमा राजा रानी हेरेँ। अब तिन तिनवटा मुभी हेरेर कस्तो थकाइ लागेको छ मलाई, बिजोग छ, पढाउनु कति गाह्रो छ नभन्नु यहाँ। अझ अलिकति बाँकी नै छ मेरो राजा रानी हेर्न लागि। तिन तिनवटा मुभी हेरेपछि कस्तो थकाइ हुन्छ होला, केही काम हुँदैन शनिबार, झन् बढी थकाइ हुन्छ मेरो।
दिउँसो बिहान बाहिर निस्के, 12 बजे आएँ, खाना खाएँ, त्यसपछि बिजी बिजी। ल म अघिको बुझ्न गाह्रो भयो भने त्यो क्वेसनलाई भिडियोमा हेर्नु होला, रिपिट गर्नु होला। त्यसलाई रिपिट 2-3 चोटि भइसक्यो, तर बुझ्नु भएन भने मलाई अलिक पहिले भनिदिनु है सुनिलजी, म फेरि त्यसलाई रिपिट गरौँला, तर त्यो युट्युबमा चाहिँ म राखिदिन्छु, त्यसलाई रिपिट गरेर हेर्नु होला तपाईँले। अहिले अब चाहिँ अर्को क्वेसन एउटा लागौँ। अर्को क्वेसनले भनिरहेछ दैनिक 6 घन्टाको दरले काम गर्दा एउटा घर निर्माण गर्न 10 जना मानिसलाई 35 दिन लाग्छ। 35 दिन लाग्छ। सोही काम दैनिक 5 घन्टाको दरले 5 घन्टाको दरले 20 दिनमा सिद्ध्याउन कतिजना मानिस थप्नु पर्ला? कतिजना मानिस थप्नु पर्ला? क्वेसन हेर्नुहोस्, पहिला क्वेसनलाई मजाले बुझ्ने अनि बल्ल। अब बोर्डमा यो बत्तीले टल्क्यो, त्यो बत्ती टपमै छ, त्यो बत्तीले गर्दा टल्क्यो। अर्को बत्ती बाल्दाखेरि त्यो बिचमै टल्किन्छ कि, यो त झन् कमै टल्किन्छ, त अर्को त झन् बढी टल्किन्छ। यी हेर्नुहोस्, बिचमै टल्किन्छ झन्। हो यो फेसबुकमा मलाई पनि ए मुभीको त कुरै छोडिदिनु, म त दिनमा 4-4वटा भेजिदिन्छु मुभी। अब बिचमा छुट्या हुन्छ नि त कहिलेकाहीँ हेर्नै, अब एक दिन हेर्नै पर्यो आफूले। मान्छेलाई चुरोट रक्सी चाहिन्छ, आफूलाई फिल्मको नसा छ। ल त म फेरि गर्छु यो क्वेसन बुझ्नु पहिला, सबभन्दा पहिला क्वेसन चाहिँ क्लियर हुने, क्वेसन क्लियर हुनुभयो भने गर्न धेरै सजिलो हुन्छ। क्वेसनले भन्छ दैनिक 6 घन्टा काम गरिरहेछ अरे, अनि दैनिक 6 घन्टा काम गर्यो भने 10 जना मानिसलाई 35 दिन लाग्छ काम गर्न। त्यही काम दैनिक 5 घन्टाको दरले 20 दिनमा सिध्याउन कतिजना समय लाग्ला? यस्तो क्वेसन दिँदाखेरि अब यसलाई एकजनाले यति काम गर्यो अथवा 15 जनाले यति काम गर्यो भनेर नलेखेर डाइरेक्ट पहिला मानिदिने कतिजना मान्छे थप भइरहेको छ, हैन? सबभन्दा पहिला मान्छे कतिजना थप भइरहेको छ भनेर मानिदिने। भनेपछि कति? भनेपछि लेट पहिला यसरी मजाले लेख्ने, राष्ट्र ब्याङ्कले मजाले लेख्ने solution let X men were added to complete the work in 20 days. 20 दिनमा सकाउन लागि मानौ कि एकजना मान्छे थपिएको होला, एकजना मान्छे थप्नु पर्छ होला भनेर भन्नुहोस्। अब यहाँ दिएको के के छ त्यसलाई युनिटरी मेथडको जुन छ त्यसमा पुट गर्ने। भनेपछि सबभन्दा पहिला के दिएको छ? समय, हैन? 6 घन्टा भनेपछि समय, सरी टाइम। अर्को के दिएको छ? मेन अर्को यही 10 जना, मेन भनेको दिन भनेको डेज, टाइम भनेको कति, सुरुमा 6 घन्टाको दरले कतिजना मान्छे, 10 जना मान्छे, कति दिन, 35 दिन। हामीले माइन्ड गर्यौँ कतिजना थप्नु पर्यो भनेपछि 10 जना थप्नु, एकजना थप्नु परेको छ। एकजनाले 5 घन्टाको दरले काम गर्यो भने कति दिनमा सकाउँछ, 20 दिनमा सकाउनु पर्ने हो। जस्ट यसलाई भ्यालु पुट गर्दा तपाईँले टाइमलाई बिचमा, मेनलाई साइडमा जहाँ पनि जे पनि लेख्न सक्नुहुन्छ, त्यसले केही पनि असर गर्ला भन्ने हुँदैन। तर यहाँनिर असर कति बेला गर्न सक्छ, जस्तै कन्फ्युजन चाहिँ हुनु भएन। जस्तै कि यहाँ मेन फाइन्ड गर्नु छ भने जहिले पनि काम गर्ने यसलाई टोटल काम अथवा वर्किङ डेजमा तपाईँले डिभाइड गर्न सक्नुहुन्छ। जस्तै कि 35 दिनमा 6 घन्टाको दरले काम गर्नु भनेको कति काम गर्यो 10 जना मानिसले, यहाँ यसलाई नगरेर हेर्नुहोस्, यहाँ दिएर यस्तो गरेको बेलामा हेर्नुहोस्, 6 घन्टाको दरले काम गर्दा एउटा घर निर्माण गर्न 10 जना मानिसलाई 35 दिन लाग्छ भनेपछि दिन कति लाग्यो, 35 दिन। कति घन्टाको दरले, एक दिनमा कति घन्टा काम गर्यो, 6 घन्टाको काम गरिरहेछ होइन एक दिनमा। भनेपछि 10 जना मान्छेको यहाँ कुरा गर्दैछ, 10 जना मान्छेको कुरा गर्दैछ, 10 जना मान्छेले 35 दिनसम्म काम गरिरहेछ, एक दिनमा 6 घन्टा काम गरिरहेछ भनेपछि टोटल काम कति घन्टा गरिरहेको छ हेर्नुहोस् त, 6 3 जा 18, 180, 6 5 जा 30 होइन। यसरी गर्ने हो भने मल्टिप्लाई हाम्रो भनेपछि 80 डिभाइड 210 घन्टा भनेपछि 210 आवर। फेरि भन्छु म, 10 जना मान्छेलाई 35 दिनसम्म काम गर्छ 10 जना मान्छेले 6 घन्टाको दरले प्रत्येक दिन भनेपछि टोटल काम कति गर्नुपर्ने छ, 210 घन्टा काम गर्नुपर्ने छ। सर्टकटमा कसरी बनाउने, कति घन्टा काम गर्नुपर्ने भयो, 210 घन्टा काम गर्नुपर्ने छ 10 जना मान्छेलाई। अब के भन्दैछ, काम चाहिँ 20 दिनमै सकाउनु छ अरे, काम चाहिँ 20 दिनमै सकाउनु छ र 5 घन्टाको दरले मात्रै काम गर्नु छ भनेपछि कतिजना मान्छे थप्नु पर्ला भनिरहेको छ। भनेपछि अब 20 दिनसम्म मात्र काम गर्ने र 5 घन्टाको दरले मात्र काम गर्यो भने कति घन्टा काम गर्छ, जम्मा जम्मी 100 घन्टा काम गर्छ होइन। जम्मा जम्मी 100 घन्टा काम गर्यो नि, 20 पञ्चे 100। टोटल काम गर्नुपर्ने कति, 210 भनेपछि 210 काम गर्नुपर्ने, काम चाहिँ 100 मात्रै गर्यो भनेपछि 110वटा काम गर्न बाँकी नै छ। अब 110 घन्टा काम गर्नु भएपछि बल्ल बिल्डिङ तयार हुने हो, किनभने बिल्डिङ तयार गर्न 210 घन्टा लगाउनु पर्ने हो। भनेपछि अब यो 110 जना मान्छेमा कतिजना थपियो भने यो काम चाहिँ 110 घन्टामा गर्न सक्छ, 110 घन्टा अझ थप काम गर्न सक्छ। भन्नुको अब यति यो भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो। भनेपछि यो भ्यालुमा हामीले केले डिभाइड गर्नु पर्यो, 10 जना प्लस एक्सले, किनभने यति काम गर्नुपर्ने छ 10 जना प्लस एक्सलाई हो। अब यस सर्टकटमा यसरी निकालिदिने, तर राष्ट्र ब्याङ्कमा लेख्न लागि मजाले यहाँनिर लेख्ने अनि त्यसपछि लेखिदिने मेन। सर्टकटमा यसबाट पनि सर्टकट गर्न सक्नुहुन्छ, तर बुझ्ने बेलामा चाहिँ त्यसरी बुझ्नु, यति घन्टा सबैले काम गर्नुपर्ने छ। भनेपछि मेनले कतिजना मान्छे, 10 जना मान्छे, कति दिन, our time होइन, मेन टाइम र डेज। 10 जना मान्छेले 6 घन्टाको दरले कति दिन लगाउँछ, 35 दिन लगाउँछ। 10 प्लस एकजना मान्छे थपियो भने होइन, एकजना मान्छे थपिनु भनेको 10 जनामा थपिनु हो, भनेपछि 10 प्लस एक्स गर्ने अथवा कतिजना मान्छेले सोही काम दैनिक 5 घन्टाको दरले कतिजना मान्छेले सोध्दैछ भनेपछि थप नगर्ने, 10 प्लस एक्स नगर्ने, त्यहाँ मैले गडबड गरेँ। त्यसमा कतिजना थपिएको भइदिए भए 10 प्लस एक्स गर्थ्यौँ, तर यहाँनिर कतिजना थपिएको भनेर सोधिरहेको छैन, कतिजना मान्छेले भनेपछि एक्सजना मान्छेले एडेड भनिरहेको र घन्टाको दरले 20 सोही कतिजना मानिस थप्नु पर्ला, ठिकै छ, मेन वेयर एडेड, ठिक छ, मेन वेयर एडेड, मैले फेरि छैन कि यहाँ थप्नु पर्ला भनिरहेको छ। थप्नु पर्यो भने एक्स मान्छे थप्नु पर्यो भने कति घन्टाको दरले गरिरहेछ काम, 5 घन्टाको दरले कति दिनसम्म काम गरिरहेको छ, 20 दिनसम्म। तिनवटा इक्वेसन आउँछ। अब मान्छेको इक्वेसन हेर्नुहोस् र यो दुईटाको रिलेसन के हुन्छ, दुईटै मल्टिप्लाई हुन्छ जहिले पनि। किन टाइम र डेज भनेको रिलेसन हेर्नुभयो भने मल्टिपल रिलेसन हुन्छ। किन 6 घन्टाको काम गर्दैछ 35सम्म भनेपछि मल्टिपल हो नि त, यो दुइटै भ्यालु हो नि त, सेम भ्यालु हो नि त, यो दुईटा टाइम र डेज भनेको सेम भ्यालुज भयो। एकै दिनमा 35 दिनसम्म काम गर्ने भनेको 210 जुन भ्यालु आउँछ त्यो मल्टिप्लाईको भ्यालु भनेको हो।
क्रस मल्टिप्लिकेसन होइन, यो दुईटा बिचको मल्टिप्लाई सम्झिनुहोस्, यसलाई बिचमा मल्टिप्लाई राखिदिनुहोस् दुईटै बिचको। भनेपछि the main र डेज भनेको के? Indirect relation. इन्डाइरेक्टमा के गर्ने? एक्स बाई 10 गर्ने, एउटा उल्टो गरिदिने, इक्वल्स टु यो दुईटाको मल्टिप्लाई गरेर कति आएको थियो? 210, तलको मल्टिप्लाई गरेर कति आएको थियो? 100। यो दुईटा काटिदिने, यो 10 10 काटिन्छ। भनेपछि 21 जना एक्स इक्वल्स टु 21 जना मानिसले 5 घन्टाको दरले 20 दिनसम्म काम गर्यो भने 21 जना मानिसले 20 दिनसम्म 5 घन्टाको दरले काम गर्यो भने के आउँछ भ्यालु? त्यति आउँछ। अथवा यहाँनिर एक्स निकाल्यो अनि अब के गर्ने भनेपछि 10 जनामा एकजना थपिएको हो नि, 10 जनामा एकजना थपिएको भनेपछि 21 जनामा त 10 जना पहिलेदेखि थियो, भनेपछि 21 माइनस 10 गरेर तपाईँले यहाँनिर के निकाल्न सक्नुहुन्छ? कतिजना मानिस एक्स इक्वल्स टु 21 आउनुको यहाँनिर डाइरेक्ट एक्स लेखेको बेलाको अवस्था भन्दैछु, तर यहाँनिर लेख्नुपर्ने थियो 10 प्लस एक्स होइन, 10 प्लस एक्स लेख्यो भने यहाँनिर 10 प्लस एक्स आउँथ्यो, त्यही भएर एक्सको भ्यालु 21 अनि माइनस 10 गरेर 11 एन्सर आउनुपर्ने हो यसको, 11 जना मान्छेले। तर मैले डाइरेक्ट यहाँनिर एक्सको गरिदिएँ, त्यो पनि फरक पर्दैन। तपाईँले एक्स यो एक्स मान्छेले कति दिनमा काम सकाउँछ त? एक्सजना मानिसले 21 दिनमा काम सकाउँछ भनेपछि अब पहिला मान्छे कतिजना थियो? 10 जना, कतिजना थप्नु पर्यो? 11 जना, भनेपछि एन्सर चाहिँ 11 जना हुने भयो। यसरी फिल्म हेरेर प्रगति कहिले पनि हुँदैन वेदना शर्माजी, कहिले पनि प्रगति हुँदैन मुभी हेरेर। गणेश पौडेलजी तपाईँले पनि 21 लेख, 6 जना भएन सर्जनजी, 21 लेखिराख्नु भएको छ है। क्वेसनलाई चाहिँ हेर्ने, मैले नि राम्ररी हेरिनँ क्वेसन, क्वेसनमा थप गर्न भनिरहेको छ, थप गर्न भन्यो भने त्यहाँ एक्स प्लस 10 गर्नुभयो भने बल्ल हुन्छ, एक्स प्लस 10 अथवा 10 प्लस एक्स, 10मा 100 जना थपियो भने अनि बल्ल गरेको काम लेख्नु पर्यो भनेर बुझ्नु होला। कोही नबुझ्ने छ भने भन्नुहोस्, म फेरि गर्छु, नत्र भने म अर्को क्वेसनमा जान्छु। हो 10 बज्न लागेको छ, अब एउटा क्वेसन मात्र गरौँ, last question. Let me choose the question which we can. यहाँ क्वेसनले कसैलाई छ भने प्रब्लम भनेपछि भन्नु, छैन जस्तो भनेपछि म अर्को क्वेसन लेख्छु। अर्को क्वेसन लेख्दा आफै पनि प्र्याक्टिस गर्नुहोस् है, क्लास गरेर हुँदैन। कसैले लागिरह होला हो साथीहरू इन्स्टिच्युट गएर क्लास गरिरहेछन् होइन, साथीहरू इन्स्टिच्युटमा गएर क्लास गरिरहेछ, म त गएको छैन, घरमै बसेर निकाल्दैन कसैले भनिरहेछ भने त्यो सरासर गलत कुरा हो। जसलाई बसेर पढ्न मन लाग्दैन तिनीहरू मात्र जाने इन्स्टिच्युट गए हुन्छ, त्यहाँ गएर टिचरले सिकाएको कुरा आजको भोलि बिर्सिन्छ, जस्ट आइडिया मात्र पाउने हो। आफूले पढेको कुरा वर्षौँसम्म सम्झिन्छ। अब तपाईँले सबैको म देखिरहेको छु, फर्स्ट पेपर पढ्न कम्मर तम तयार हुन्छन्, सेकेन्ड पेपरमा यो भनेको लड्डु हो, जेरो। मेन फोकस गर्ने भनेको सेकेन्ड पेपर हो। सेकेन्ड पेपरमा बल्ल तल्ल पास पनि भइसके हुँदैनन् मान्छे, फर्स्ट पेपरमा मेहनत गर्यो गर्यो, लास्टमा गएर केही पनि हुँदैन। भनेपछि प्यारलेल लानु पर्यो कि सँगै लानु पर्यो, first paper, second paper, third paper सँगै लानु पर्यो, प्यारलेली लानु पर्यो। तपाईँले फर्स्ट पेपर पास गरेर फर्स्ट पेपरमा सहीमा सही ल्याएर पनि केही हुनेवाला छैन, तिनटै एभरेज हुनु पर्यो। म्याथ पनि एभरेज हुनु पर्यो, आइक्यू पनि एभरेज हुनु पर्यो, जिके पनि एभरेज हुनु पर्यो, त्यसपछि सेकेन्ड पेपर रिटेन पनि एभरेज हुनु पर्यो। सबैको एभरेज चाहियो कि। म्याथमा टपर, अरूमा जेरो भनेपछि काम छैन। आइक्यूमा टपर, अरू सबैमा जेरो, केही काम छैन। जिकेमा टपर, आइक्यू र म्याथमा जेरो भनेपछि काम छैन। भनेपछि सबैले एभरेजमा लानु पर्यो। एभरेजमा सबै लानुको अर्थ तपाईँ इन्स्टिच्युट गएर त्यहाँ जान पनि 3 घन्टा 4 घन्टा लाग्छ, फेरि आउनु पर्यो, अनि आफ्नो काम पनि हुन्छ दैनिकी भनेर घरमा बरु 4-5 घन्टा दिनु बेस्ट उपाय हो। बाहिर कतै जाने गएर भौतारिनुभन्दा घरमा आफैले। वेदन शर्माजी सही भन्नुभयो, not bad not bad.
ल त अर्को यसकै गरौँ अलिकति, यो चाहिँ राम्रो क्वेसन रहेछ। हरिले यो बोर्ड चाहिँ ठुलो गर्नु पर्ला जस्तो भइसकेको छ मलाई चाहिँ। कुनै काम 6 दिनमा पुरा गर्न सक्छ। म अर्को पनि के भन्न चाहन्छु तपाईँहरूलाई, कहीँ सानोभन्दा सानो तपाईँले बुझ्नु भएको छैन मलाई भन्नुहोस् है, त्यो इन्स्टिच्युट जस्तो नसोच्नुहोस्। हे सानो सोध्यो भने यस्तो मान्छेले नि जागिर खान्छ भन्छ। धेरै भाइ बहिनीहरूले मलाई भनिरहन्छ इन्स्टिच्युटमा त्यस्तै भन्छ अरे, यति यति जाबो आएन भने पनि जागिर खान किन आएको भनेर डाइरेक्ट भन्छ। त्यस्तो चाहिँ त्यस्तो कुरा चाहिँ होइन। तपाईँ म्याथमा कमजोर हो भन्दैमा तपाईँ पढाइमा कमजोर होइन नि, सबैको आफ्नै आफ्नै हुन्छ। त्यही पढाउने टिचरलाई म्याथ पढाइरहन्छ उसले, उसलाई नै अरू थोक सोध्यो भने आउँदैन, उसलाई अरू थोक सोध्यो भने आउँदै आउँदैन। त्यसलाई नै सोध्यो भने ल पोलिटिकल साइन्स पढाउने आउने टिचरलाई लड्डु हुन्छ म्यानेजमेन्टमा, म्यानेजमेन्ट पढाउन आउने टिचर इकोनोमिक्समा लड्डु हुन्छ, केही पनि जान्दैन। जिके पढाउन आउने मान्छेलाई सेकेन्ड पेपर थाहा हुन्छ, त्यही जिके पढाउन आउने मान्छेले आइक्यू एउटा पनि सोल्भ गर्न सक्दैन। भनेपछि कोही पनि सबैजना सबै थोकमा पर्फेक्ट छँदै छैन नि, कोही मान्छे पनि सबै थोकमा पर्फेक्ट हुनै सक्दैन, सक्दै सक्दैन। यदि हो भनिरहेछ भने कसैलाई भन्नुहोस् न देखाएर, जसले ल पोलिटिकल साइन्स पनि पढाइरहेछ, म्यानेजमेन्ट पनि पढाइदिरहेछ, के सरी जिके पनि पढाइरहेछ, सेकेन्ड पेपर पनि पढाइरहेछ, उसलाई भन्नु होला हेल्थ साइन्सको मलाई पढाइदिनु भनेर, सक्दै सक्दैन कसैले पनि। त्यही भएर कसैले तपाईँलाई निरुत्साहित गरिरहेछ कि ए यति जाऊ पनि आउँदैन भने के जागिर खालास् भनेर, त्यो उसको पछाडि चाहिँ लाग्दै नलाग्नुहोस्। उसले आफै केही गर्न नसकेर तपाईँलाई पछाडि धकेल्न खोजिरहेछ, अथवा तपाईँलाई पछाडि धकेलेर आफू अगाडि बढ्न खोजिरह होला, खुट्टा तान्ने भन्छ नि, त्यो गरिरह होला। त्यही भएर अलिकति म्याथ आएन भन्दैमा जागिरै खान सकिँदैन भन्ने छैन, किनभने टपरले कहिले पनि जागिर खाँदैन, एउटा विषयमा मात्र ऊ टपर हुन्छ, एक ठाउँमा मात्र टपर हुन्छ, अरू थोक गर्न सक्दैन। धेरै गाह्रो छ, धेरै गाह्रो छ। तपाईँले हिन्दीमा मुभी हेरिहाल्नुहुन्छ, तपाईँले इङ्ग्लिसमा मुभी हेर्न सक्नुहुन्छ, तपाईँले नेपालीमा मुभी हेर्न सक्नुहुन्छ। मलाई नै हेर्नुभयो भने म तेलुगुमा मुभी हेर्न सक्छु, म तामिलमा मुभी हेर्न सक्छु, म मलयालम मुभी हेर्न सक्छु, म कन्नाडा मुभी हेर्न सक्छु। भनेपछि म सबै चाइनिज मुभी हेर्न सक्दिनँ, फेरि मलाई चाइनिज आउँदैन, म चाइनिज बुझ्दिनँ। भनेपछि म चाइनिज मुभी हेर्दा मलाई कसैले त यति पनि जानिनस् चाइनिज जान्ने मान्छेले भन्नु भनेको मलाई निरुत्साहित गर्न खोजे होइन उसले, ठिकै छ नि, म अरू थोक जान्छु तँ जान्छस् र भन्ने हो नि सिधै। म्याथमा कोही कमजोर छ भने त्यो मान्छे जिकेमा नि राम्रो होला नि, एउटा न एउटा विषयमा त राम्रै हुन्छ, सबै कोही न कोही सबै एउटा न एउटा विषयमा राम्रो। जस्तै भर्खर मरेको स्टेफेन हकिङको बारेमा तपाईँहरूलाई थाहा होला, उसलाई बच्चैदेखि म्याथ पढ्नमा साह्रै इन्ट्रेस्ट लाग्थ्यो, म्याथ पढ्न मन लाग्थ्यो उसलाई, तर उसको घर नजिकमा अथवा जहाँ बस्थ्यो त्यहाँनिर थिएन म्याथको कुनै, अनि बल्ल उसले फिजिक्स पढेको। भनेपछि आउँछ भनेर हुँदैन नि, उसले फिजिक्स त पढ्यो। ल हेर्नुहोस् त, यो दिएको क्वेसनलाई सोल्भ गर्ने प्रयास गर्नुहोस्। के भन्दैछ प्रश्नले? हरिले कुनै काम 6 दिनमा पुरा गर्न सक्छ र रामले त्यही काम पुरा गर्न 10 दिन लाग्छ अरे। सो काम 3 दिनसम्म दुवै मिलेर गरिसकेपछि हरिले छोड्यो भने राम एक्लैले बाँकी काम गर्न कति दिन लाग्छ र पुरा काम कति दिनमा सकिएला भनेर भन्दैछ। यहाँनिर अब के कुरा भयो त, हरिले कति काम गर्छ र रामले कति काम गर्छ। अब हरि र रामले कति दिनसम्म काम गर्छ त्यो निकाल्ने, त्यसपछि राम र हरिले के भन्दैछ, कसले छोडेर जान्छ, सो काम राम 3 दिनसम्म दुवै मिलेर गरिसकेपछि हरिले छोड्छ भनेपछि 3 दिनपछि हरिले छोड्छ।
3 दिनपछि हरिले छोड्नु भनेको काम कति बाँकी थियो त त्यो निकाल्ने। 3 दिनसम्म के काम गर्यो र काम कति हुन्छ। अब त्यो काम गर्न लागि रामलाई कति दिन लाग्छ भनेर लाउने। अब रामले कुनै काम 10 दिनमा गर्न सक्छ भनेपछि रामले अब त्यो बाँकी काम कति दिनमा गर्छ भनेर निकाल्नु पर्यो। भनेपछि कहाँबाट सुरु गर्ने त? सबभन्दा पहिला सुरु गर्ने यहाँनिर हामीले ए र बी को काम निकाल्नमा जाने। भनेपछि क्वेसन यस्तै दिन्छ, लेख्न चाहिँ इङ्ग्लिसमै लेख्ने प्रयास गर्नु होला जहिले पनि। सोलुसन, अब तपाईँले नेपालीमा सजिलो लाग्छ भने नेपालीमै लेख्नु होला होइन, मलाई चाहिँ इङ्ग्लिसकै सजिलो लाग्छ, म्याथ चाहिँ इङ्ग्लिसमा भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। हरिले कुनै काम 6 दिनमा पुरा गर्न सक्छ, मैले डाइरेक्ट लेख्छु किन बोर्डै पुग्दैन होला, अथवा सानो गरेर लेखौँ न। Hari can complete one work in अथवा in 6 days. Hari can complete equals to one work. Then in one day Hari can complete कति work? 1/6 work. त्यस्तै in one day अर्को के दिएको छ? रामले कति काम गर्न सक्छ one day मा भनेपछि यस्तै गरेर तपाईँले त्यही काम पुरा गर्न 10 दिन लाग्छ रामलाई, भनेपछि 1/10 days, 1/10 work, एक दिनमा दुइटैको काम गर्ने। भनेपछि अब राम प्लस हरिले एक दिनमा कति काम गर्न सक्छ भनेपछि 1/6, यसरी लेखेर देखाउनु पर्छ। 1/6 बाई 1/10, 1/6 प्लस 1/10 भनेपछि दुइटैले मिलेर अब कति काम गर्न सक्छ? 10 र 6 को के गर्ने? 10 6 10 जा 60 हैन, 6 10 प्लस 6 भनेपछि 16/60। दुइटैको सम लिनुहोस् अथवा एलसिएम लिनुहोस्। एलसिएम लिनुभयो भने के हुन्छ? 6 3 2 2 3 जा कसरी हुन्छ? 6 र 10 को एलसिएम 2 3 जा 2 5 जा भनेपछि 5 3 जा 15 2 जा 30 पनि लेख्न सक्नुहुन्छ तपाईँले, 60 पनि लेख्न सक्नुहुन्छ। जे पनि एलसिएम गरेर 60 30 लेख्नुभयो भने नि उही कुरा आउँछ। हेर्नुहोस् 16/60 गर्नुभयो भने 2 8 जा 2 30 जा भनेपछि 8/30 आयो। अब हेर्नुहोस् यहाँनिर 30 लिएर हेर्नुहोस्, 30 लिनुभयो भने 6 5 जा यहाँ 5 हुन्थ्यो, 10 3 जा यहाँ 3 हुन्थ्यो भनेपछि 8/30। तपाईँले एलसिएम लिएर एन्सर ल्याउनुहोस् अथवा यो दुईटाले दुईटाको मल्टिपल कुन हुन्छ, जस्तै मैले 60 किन लिएँ, 6 को पनि 60ले, 6ले पनि 60 डिभाइड जान्छ र 10ले पनि डिभाइड जान्छ, त्यही भएर मैले डाइरेक्ट 60 लिएको थिएँ। त्यसरी गर्दा सजिलो पाउनुहुन्छ तपाईँले। अब दुइटै मिलेर एक दिनमा कति काम गर्छ? 8/30 काम गर्छ दुईटा मिलेर राम र हरि। सो काम 3 दिनसम्म दुवै मिलेर गर्यो भनेपछि अब 8 बाई यसलाई पनि डिभाइड गर्न सकिन्छ, 2 4 जा 2 15 जा भनेपछि 4/15। अब राम प्लस हरिले एक दिनमा 4/15 काम गर्छ भने दुइटैले मिलेर कति दिनसम्म काम गरिरहेको छ? 3 दिनसम्म। भनेपछि 3 दिनसम्म कति काम गर्यो उनीहरूले? 3 5 जा भनेपछि 4/5 काम गर्यो उनीहरूले 3 दिनसम्म हैन। दुइटै मिलेर 3 दिनसम्म कति काम गर्थ्यो? 4/5 काम गर्थ्यो। यो चाहिँ मजाले मैले रफली लेखेको छु, तपाईँहरू मजाले लेख्नु होला, यो बोर्ड ठुलो भइदियो म मजाले लेख्थेँ म पनि। मिलेर गर्यो अरे 4/5 काम गर्छ अब दुईजना मिलेर 3 दिनसम्म 4/5 काम गर्थ्यो जहिले पनि। अब त्यसपछि के लेख्ने? रिमेनिङ डेज, रिमेनिङ डेज बाँकी दिनहरू, नेपालीमा लेख्नु भने बाँकी दिन। रिमेनिङ डेज कति हुन्छ? रिमेनिङ डेज होइन, वर्क, यहीलाई भनिन्छ प्रोफेसनल टिचर र नन प्रोफेसनल टिचर, यस्तै हो। रिमेनिङ वर्क कति? जहिले पनि टोटल वर्क 1 हुन्छ, टाइम एन्ड वर्क अथवा युनिटरी मेथडमा जहिले पनि टोटल वर्क 1 हुन्छ। 1 माइनस 4/5, किनभने यति काम गर्यो, गर्नुपर्ने काम यति छ 1, 1 माइनस यो भनेको कति? 5 भनेको अब 5 माइनस 4/5 भनेपछि 1/5, बाँकी गर्न बाँकी काम 1/5। अब कसले पुरा गर्छ भनिरहेको छ? रामले हैन। राम एक्लैले बाँकी काम कति दिन लाग्छ भनिरहेछ, एक्लैले काम गर्यो भने कति दिन लाग्छ भनिरहेछ। अब 1/5 काम बाँकी छ, रामले एक दिनमा कति काम गर्न सक्छ?
रामले 1/6 काम, 1/6 काम अथवा 1/6 work complete in 1 day, एक दिनमा यति काम गर्छ 1/6 भनेपछि एक काम उसले कति दिनमा गर्न सक्छ? 1/6 अथवा हामीलाई पहिलेदेखि थाहा छ 6 दिन भनेपछि 1/5 काम उसले कति दिनमा गर्न सक्छ? 6 इन्टु 1/5 भनेपछि 6/5 दिनमा उसले के गर्न सक्छ त? के भयो? 1/5 उसले कति काम कति दिनमा गर्न सक्छ? 6/5 दिनमा उसले काम गर्न सक्छ 1/5 काम। रामको टोटल रामले गर्न एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ त? 5 1/5 काम कति दिनमा गर्न, बाँकी काम कति दिनमा गर्न लाउँछ त उसले? ए होइन, उल्टो भयो क्या, हरिले पो 6 दिनमा काम गर्छ होइन, यो त रामको भन्दैछ, उल्टो भयो उल्टो भयो उल्टो भयो हेर्नु त, रामको भन्दैछ भनेपछि मैले यहाँनिर हरिको लेखेँ, हरिको 6 दिन होइन। रामले के गर्छ त? रामले एउटा काम सकाउन लागि वान वर्क रामले वान वर्क इन कति डेज? रामलाई 10 दिन, वान वर्क इन 10 डेज भनेपछि 1/5 वर्क कति दिन लाउँछ? 10 इन्टु 1/5 डेज भनेपछि 5 2 जा 10, 2 डेजमा रामले सकाउँछ। त्यही हरिले सोधे भए यहाँनिर के हुन्थ्यो? अघि गरे जस्तो हुन्थ्यो, 6/5 हुन्थ्यो। राम सोधेको छ त्यही भएर रामको हुने, माथि जुनको दिएको हुन्छ त्यसकै गर्ने हो। हरिको थियो, मैले हरिको गरिदिएँ 1/6। नेपाली इङ्ग्लिस दुइटै हो। युनिटरी मेथड सबसे सजिलो हो, जहिले 9 बजे नै हो। फेसबुक पेज चाहिँ लाइक गर्नु, म त्यहाँनिर खबर गरिहाल्छु पहिले। मणिजी म पहिले खबर गर्छु, त्यही भएर पेजलाई लाइक गर्नुहोस्, त्यहाँनिर म पठाइदिइसकेको हुन्छु यति बजे आउँछु भनेर। होइन अम्बिकाजी, फर्स्टमा नाउँ निस्केर पनि के गर्ने, त्यो के भन्छ मुखमा आएर निल्न नपाउने जस्तो होला, घाँटीमा अड्केको हड्डी जस्तो हुन्छ। फर्स्टमा पास गर्छन्, त्यसपछि पुरै मेहनत गरे हुन्छन्, केही न केही हुन्छ। किनभने एक महिनामा सेकेन्ड पेपर 10 दिनमा जिके पास गर्न सक्नुहुन्छ तपाईँले। फर्स्ट पेपर पास गर्न लागि मजाले 15 दिन 20 दिन पढ्यो भने पास गर्न सकिन्छ, सेकेन्ड पेपर सकिन्न। रिमेनिङ पछि बुझ्नु भएन, ल ठिक छ। अरू भनेपछि म फेरिदेखि गर्छु यसलाई, यो म पनि राम हरिको गरेर गडबड भयो, त्यही भएर क्वेसन पहिला पढ्ने गर्नुहोस् कि, भन्ने बेलामा भनिन्छ, गर्ने बेलामा गरिँदैन। मैले पनि क्वेसन राम्ररी पढ्नुपर्छ नि। ल म एकचोटि फेरि क्वेसन पढ्छु। क्वेसनले के भन्दैछ, हरिले कुनै काम 6 दिनमा सकाउँछ अरे, पुरा गर्छ, रामले त्यही काम 10 दिनमा पुरा गर्छ, सो काम 3 दिनसम्म दुवै मिलेर गर्छ। के सोधिरहेछ, राम एक्लैले बाँकी काम कति दिनमा गर्छ, पुरै काम कति दिनमा सकिएला भनेर सोध्दैछ। दुईटा कुरा सोध्यो, मैले एउटा निकाल्नै बिर्सेँ त। ल फेरि गरौँ यसलाई। पहिलो अब नर्मली म गरिदिन्छु, त्यो सोल्युसन गरेर लेख्नु होला। पहिलो हेर्नुहोस्, दुइटैको हेर्नुहोस्, रामले हरिले गरौँ पहिला। हरिले एक दिनमा कति काम आउँछ, एक दिनमा कति काम 6 दिनमा सकाउँछ भने 1/6 हुन्छ है, 1/6 काम गर्छ। त्यस्तै रामले एक दिनमा 1/10 काम गर्छ, दुइटैको इफिसियन्सी भयो 1 1, 1/6 1/10, दुवै मिलेर भनेपछि राम प्लस हरि मिलेर कति काम गर्न सक्छ भनेपछि एउटाको इफिसियन्सी 1/6 छ, अर्कोको इफिसियन्सी 1/10 छ। योबाट हामीले कति ल्याएको थियौँ त्यति बेला, 4/15 थियो क्यारे होइन, 4/15 ल्यायौँ। यति काम गर्न सक्छ दुवैले मिलेर एक दिनमा। अब के भन्दैछ, 3 दिनसम्म दुइटैले काम गर्यो, 4/15 काम एक दिनमा गर्न सक्छ दुइटैले मिलेर कति दिनसम्म काम गर्यो, 3 दिनसम्म मिलेर काम गर्दैछ। भनेपछि मल्टिप्लाई 3ले गर्नु भने 3 5 भनेपछि 4/5 काम दुइटैले मिलेर गरिसक्छ। 4/5 काम दुइटै मिलेर 3 दिनसम्ममा गर्छ। टोटल रिमेनिङ वर्क कति भयो अब, रिमेनिङ वर्क अथवा बाँकी काम, बाँकी काम, बाँकी काम कति? जहिले पनि 1 माइनस हुन्छ, जहिले पनि 1/4/5 भनेको 1/5 हुनु हो। बाँकी काम भयो 1/5। अब बाँकी काम कसले गर्छ भनेर भनेको छ। बाँकी काम राम एक्लैले बाँकी काम गर्न कति दिन लगाउँछ भन्ने रामको सोध्दैछ। हामीलाई के थाहा छ? रामले एक दिनमा 1/10 काम गर्छ। रामले एक दिनमा 1/10 काम गर्छ हैन, हामीलाई थाहा छ। भनेपछि रामले लेख्ने, रामले एक दिनमा 1/10 काम गर्छ, हामीलाई थाहा छ। यो थाहा हुनु भनेको भनेपछि हामीसँग यो भनेको के छ? हाम्रो काम छ। भनेपछि तपाईँले यो कुरालाई यसरी पनि लेख्न सक्नुहुन्छ, 1/10 काम रामले एक दिनमा गर्छ। उही कुरो हो, जस्ट फरक लेखिदियो, हामीलाई फाइन्ड गर्न सजिलो हुन्छ भनेर। अब रामले एक काम कति दिनमा गर्छ हामीलाई के थाहा छ? 10 दिनमा। यो पहिले पनि थाहा छ आएको, यसलाई यो लाइन लेख्नुहोस् यो लाइन लेख्नुहोस् मतलब हुँदैन। अब कति कामलाई निकाल्नु छ, 1/5 काम अब रामले कति दिनमा गर्छ? 10 इन्टु 1/5 ले गर्छ। भनेपछि कति दिनमा गर्छ? 2 दिनमा गर्छ। अब रामले 2 दिनमा सकाउँछ बाँकी काम। यो लास्टमा के सोधेको छ? पुरा काम कति दिनमा सकिएला भनेपछि 3 दिनसम्म दुइटै मिलेर काम गरिरहेछ र 2 दिन राम एक्लैले काम गरिरहेछ। भनेपछि दुइटै मिलेर 3 दिन काम गर्यो, राम एक्लैले कति दिन काम गर्यो? 2 दिन। भनेपछि टोटल काम कति दिनमा सक्यो? 5 दिनमा। टोटल काम सक्यो 5 दिनमा। अब कसैले बुझ्नु भएको छैन भने भन्नुहोस् फेरि। यही क्वेसनमा सबै आइहाल्छ, त्यही भएर।